देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको पावन अवसरमा तपाईहरुलाई सुख समृद्धिको कामनासहित आजको यस ब्लगमा पनि स्वागत छ। आजको यस ब्लगमा हामीले विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा चर्चा गर्नेछौँ। यहाँको वस्तुस्थितिको बारेमा हामी छलफल गर्नेछौँ। त्यसैले गर्दा आजको यस ब्लगलाई पनि तपाईले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथसाथै तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको हामी विषयवस्तुतर्फ लागौँ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र रहेका छौँ। आजको विषयवस्तुलाई समेट्नका लागि हामी यहाँ उपस्थित भएका छौँ र तपाईँले मभन्दा पछाडिपट्टिको यो दृश्य, यो टर्मिनल बिल्डिङ पनि देखिरहनु भएको छ। र विशेष गरी आजको यस विषयवस्तु चाहिँ के रहेको छ भनेदेखि चाहिँ जसरी सामाजिक सञ्जाल र विभिन्न किसिमका मिडियाहरूमा चाहिँ देशमा युवाहरू पलायन भइरहेको छ, देशको स्थिति एकदम खराब रहेको छ, यहाँबाट चाहिँ युवाहरूको पलायनको स्थिति मात्र रहेको छ र यहाँ परिवारहरूको रोदन मात्र र चिन्तन मात्र हामी देख्न सक्छौँ भनेर जुन किसिमको भाषीहरू निर्माण गरिरहेछ, के त्यो वास्तवमा सत्य नै हो कि अब यस्तै किसिमको भइरहेको छ कि? यो विषयवस्तुलाई अलिकति एक्सप्लोर गर्नका लागि तपाईँहरूको अगाडि यो ब्लगलाई हामीले निर्माण गर्न खोजिरहेका छौँ। यो ब्लगलाई पनि तपाईँले लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने हामी पनि नयाँ छौँ, यो च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण आशाका साथ आजको यस विषयवस्तुतर्फ तपाईँहरूलाई म लान खोज्दैछु। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो इन्टरनेसनल टर्मिनल सेन्टर हो। यहाँ तपाईँहरूले मानिसहरूको भिडभाड देखिरहनु भएको छ। हो, वास्तवमा यहाँ धेरै मात्रामा युवाहरूको भिडभाड देखिन्छ, साथसाथै उहाँको परिवारहरूको पनि यस्तो भिडभाड देखिन्छ। यो किन पनि भइरहेछ भने अब नेपालमा रोजगारी छैन, रोजगारी नहुने कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानुपर्ने छ। साथसाथै वैदेशिक रोजगारको मात्र होइन, यहाँ तपाईँको विभिन्न देशमा पढ्न जानका लागि अथवा घुम्न जानका लागि पनि यस्ता किसिमको के भन्छ भन्दाखेरि दृश्यहरू हामी यहाँ देख्न सक्छौँ। भिडभाड यो कारणले पनि भएको हो, एकै मात्र वैदेशिक रोजगारको कारणले मात्र यहाँ भिडभाड भएको होइन। साथसाथै नेपालमा घुम्न आउने पर्यटकहरू पनि आफ्नो देशमा प्रस्थान गर्ने क्रममा यसरी यहाँनिर भिडभाडमा बसेका छन्, आफ्नो फ्लाइटहरूलाई कुरेर बसिरहेका छन् भनेदेखि चाहिँ हामीले एकैतर्फबाट मात्र सोच्नु पनि हुँदैन। यसरी वैदेशिक रोजगारमा जाँदैमा नेपाल रित्यो, नेपाल खाली भयो र नेपालमा रोजगारी सृजना स्थिति नै छैन भन्ने जस्ता भाषीहरू हामीले निर्माण नगरौँ कि भन्ने म सचेत गराउन चाहन्छु। खास वास्तवमा अब रोजगारीको निम्ति मात्र होइन, पढ्नका लागि पनि जान्छन्। अब उतै सेटल भएकाहरू पनि यसरी आफ्नो फ्लाइटहरू कुरेर बसिरहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ नेपालीहरू मात्र होइन, अघि भर्खर मात्र पनि मैले तपाईँहरूलाई जानकारी गराएँ कि विदेशी पर्यटकहरू पनि आफआफ्नो गन्तव्यमा जानका लागि चाहिँ उपस्थित भएका छन्। सबै आफआफ्नो धुनमा छन्, सुरमा छन्, होइन? तर जुन हिसाबले हामीले व्याख्या र विश्लेषण गरिरहेका छौँ त्यो किसिमको व्याख्या र विश्लेषण चाहिँ यहाँको दृश्यबाट त्यस्तो देखिँदैन। ठिकै छ, देशभित्र रोजगारी सिर्जना भएको छैन। यहाँ युवाहरू रोजगारीको निम्ति चाहिँ विभिन्न गल्फ कन्ट्रीमा, मलेसिया लगायत युरोप, अमेरिका, अस्ट्रेलियातिर पनि गइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँबाट रेमिट्यान्स पनि आइरहेको छ। यदि त्यहाँबाट रेमिट्यान्स आउँछ भने हामीले बुझ्नुपर्छ कि उहाँहरूको परिवार यतै नै बसिरहेका छन्, उहाँहरूको परिवार नेपालमै रहेको छ। यो रोडको पारिपट्टि चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी आफ्नो परिवारहरूलाई बिदाई गर्नका लागि चाहिँ बसिराख्नु भएको छ, होइन? अब यो स्थिति हेर्दाखेरि चाहिँ अब देशमा रोजगारी छैन कि भन्ने जस्तो भान पनि हुन्छ। अनि ठिकै छ, नेपालको सन्दर्भमा रोजगारी सृजना गर्नका लागि हामीले सकिरहेका छैनौँ। हामीले जे हिसाबले चाहिँ यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता जस्ता व्यवस्थाहरू चाहिँ ल्यायौँ, जनताकै शासन व्यवस्था भन्यौँ, तर जनताको शासन व्यवस्थामा जनतालाई नै सुख शान्ति र समृद्धि जति मात्रामा दिनुपर्ने छ त्यति मात्रामा हामीले दिन सकिरहेका छैनौँ। यो आफ्नो अलिकति समस्या पनि हो। यो समस्यालाई हामीले सबै बेलामा समाधान गर्नु पनि पर्छ, होइन? अनि साथसाथै अर्को कुरो भनेको हामी अहिलेको ग्लोबल भिलेजको युगमा चाहिँ हामी देशभित्र मात्र बसेर पनि हुँदैन, परदेशमा पनि जानुपर्छ, ठाउँहरू हेर्नुपर्छ, होइन? त्यहाँको विकासहरूलाई हेरेर युवा पिँढीहरू जो विदेशमा बसिरहेका छन् अथवा काम गरिरहेका छन् फर्किने पनि त्यति नै रहेको छ। अहिले हामी फेरि यता फर्किने टर्मिनलतिर पनि हामी जानेछौँ, त्यहाँको वस्तुस्थितिको बारेमा पनि जानकारी गराउनेछौँ। त्यति मात्र होइन, डोमेस्टिक टर्मिनलतिर पनि गएर त्यहाँको वस्तुस्थितिको बारेमा पनि जानकारी गराउनेछन्। तर जो जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा जान आतुर हुनुहुन्छ, उहाँहरू फ्लाइट कुरेर बसिरहनु भएको छ, उहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनाको साथै शुभ यात्राको पनि हामी कामना गर्दछौँ। साथसाथै उहाँहरू विदेशमा गइसकेपछि जे जस्ता किसिमको सिप र क्षमताहरू चाहिँ उहाँहरूले त्यहाँनिर सिक्नुहुन्छ, त्यो चाहिँ फेरि नेपाल फर्किसकेपछि देश निर्माणको लागि चाहिँ उहाँहरूले त्यो सिप र क्षमता चाहिँ आफ्नो देशभित्र पनि प्रयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ।
अब यसरी वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ अब मानिसहरू यसरी अन्तर्राष्ट्रिय टर्मिनल सेन्टरमा आउँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीले, ट्याक्सी चालकहरूले चाहिँ रोजगारी पाइरहेका छन्, होइन, अन्यहरूले पनि रोजगारी पाइरहेका छन्। उहाँ दिदीबहिनीहरूले सरसफाइको काममा पनि रोजगारी पाइरहेका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा वैदेशिक रोजगारमा जानु अथवा वैदेशिक रोजगारबाट फर्केकाहरूले पनि विभिन्न किसिमको योगदान यो मुलुकमा दिइरहेका छन्। योगदान दिने क्रममा नै छौँ। हामी देश छोडेर भाग्न खोजेको होइन, हाम्रो देश हो, हाम्रो मातृभूमि हो, हामी विकास गर्न चाहन्छौँ, यो ठाउँमा समृद्धको लागि अगाडि बढ्न चाहन्छौँ। हो, कहिलेकाहीँ तिक्त त हुन्छ, आफ्नो परिवारलाई छाड्दाखेरि चाहिँ दुःख मनाउनु स्वाभाविक कुरा हो। यसलाई के भन्छ त हामीले अन्यथा लिनु हुँदैन। यसका निम्ति चाहिँ अब आक्रोश पोख्नु राज्य सत्ताप्रति यो स्वाभाविक पनि कुरो हो, ठाउँहरू भइरहन्छ। तर विश्वको पनि विभिन्न मुलुकहरू पनि यस्ता किसिमका घटनाहरू घटेकै हुन्छन्। त्यति मात्र होइन, हामीले देखेका विषयवस्तुलाई समेट्नु पर्दाखेरि अब हामी आफै पनि विभिन्न अन्तर्राष्ट्रिय टर्मिनल भवनहरूमा जाँदाखेरि अथवा इन्टरनेसनल एयरपोर्टहरूमा जाँदाखेरि यस्ता किसिमका भिडभाडहरू ज्यादै मात्रामा देखिन्छ। यो स्वाभाविक कुरा पनि हो, हुँदै पनि जान्छ। तर यति भन्दैमा हामी चुप लाएर बस्नु हुँदैन। देशभित्र रोजगारी सिर्जना गर्नका लागि चाहिँ हामीले पनि विभिन्न किसिमका नीति तथा कार्यक्रमहरू निर्माण गर्दै जानुपर्छ, होइन। युवा पङ्क्तिलाई चाहिँ विदेशमा पलायन गरेर देश निर्माण हुन सक्दैन। युवा पङ्क्तिको सिप र क्षमतालाई चाहिँ यही देशमा रोजगारीमा लगाउन सक्नुपर्छ, तब मात्र देश समृद्धतर्फ जान सक्छ। तपाईँ निजी सवारी साधन र ट्याक्सीबाट मात्र यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु पर्दैन। तपाईँले यहाँ देखिरहनु भएको छ। अब साझा यातायातबाट पनि तपाईँले यहाँनिर के भन्छ भन्दाखेरि सेवा सुविधा लिन सक्नुहुनेछ। यहाँबाट साझा यातायात पनि छुट्ने गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले महँगो भाडा दरमा ट्याक्सीहरू नै उपयोग गर्नुपर्छ भन्ने छैन। अब अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इन्टरनेसनल अब अराइभल क्षेत्रतिर गइरहेका छौँ। त्यहाँको वस्तुस्थितिको बारेमा पनि तपाईँलाई जानकारी गराउने नै छौँ। अब कति नेपालीहरू चाहिँ विदेशबाट नेपाल फर्किँदैछन्, खालि नेपालीहरू विदेश मात्र जान्छन् कि विदेशबाट पनि फर्किनेको ताती त्यत्तिकै रहेको छ, यो विषयवस्तुमा तपाईँलाई जानकारी गराउनको निम्ति यो क्षेत्रमा हामी आइपुगेका छौँ। यो बिल्डिङ नै अराइभल बिल्डिङ हो इन्टरनेसनल एयरपोर्टको। यसमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, आफन्तहरू कुरेर बसिरहेका छन्। विदेशी पर्यटकहरू पनि नेपालमा यसरी घुम्न आएका छन् अथवा विभिन्न कामले पनि उनीहरू यहाँ आइपुगेका छन्। तपाईँले देख्न सक्नुहुनेछ, यतापट्टिको वस्तुस्थिति पनि हेर्न सक्नुहुनेछ। यो अराइभल क्षेत्र हो। ल तपाईँले हेर्न सक्नुहुन्छ, अराइभल क्षेत्रमा पनि यति धेरै मानिसहरूको घुइँचो रहेको छ भनेदेखि नेपालमा के आउने मान्छेहरूको कमी छ र भने नेपाली युवाहरू पनि विदेशमा काम गरेर नेपाल फर्किरहेका छन्, विदेशीहरू पनि यहाँ नेपालमा आइरहेका छन् भनेदेखि आउने जाने क्रम त त्यतिकै चलिरहेछ। तर हामीले त के त भन्दाखेरि नेपालबाट खालि जाने मात्र भयो, रितिने मात्र भयो, यस्तो किसिमको कुरो गरिरहेछ। त्यो मात्र होइन, आउने क्रम पनि त्यतिकै चलिरहेको छ। र अराइभलमा पनि हेर्नुहोस् त, यति धेरै मानिसहरू आइरहेका छन्, होइन र भने होइन, हामी मात्र गइरहेका छैनौँ, आउने पनि त्यत्तिकै रहेका छन्। तपाईँलाई मैले देखाइरहेको छु, हेर्नुहोस् त, विदेशीहरू पनि यत्तिकै नेपालमा भिडका साथ आइरहेका छन्। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि त्यत्तिकै आइरहेको छ। ल हेर्नुहोस् त, अनि यो आउने जाने क्रम भनेको चाहिँ यस्तो चलिरहन्छ दाजुभाइहरू। यसलाई हामीले यति धेरै गम्भीरताको साथ दिनु हुँदैन। तर एउटा गम्भीरताको विषय भनेको के हो त भन्दाखेरि देशभित्र रोजगारी चाहिँ सिर्जना हुनुपर्छ। रोजगारी सिर्जना भयो भने नेपालको जनसङ्ख्या यहीँ बस्नेछ, युवा पिँढीहरू यहीँ बस्नेछ। यहाँ हेर्नुहोस् त, आफ्नो मान्छेलाई वेट गरेर उहाँहरू बसिरहनु भएको छ भने यो गर्नु पनि पर्छ। अब देश बन्दैछ र बनाइँदै पनि जानुपर्छ। हामीले बनेको छैन भने त्यो ठाउँमा प्रश्न पनि उठाउनुपर्छ, होइन? प्रश्न पूर्ण रूपमा चाहिँ गलत छैन। किन गलत छैन भनेदेखि चाहिँ देशभित्र त्यति साह्रो धेरै रोजगारी सृजना भएको छैन। यो हामीले आत्मसात गर्नुपर्ने कुरा हो, यो गल्ती भएकै छ। तर यो गल्तीलाई हामीले सुधार्नका लागि चाहिँ हामी आफै चाहिँ प्रयत्नशील हुनुपर्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोस् त, हामी चाहिँ बाहिर गइरहेको हुन्छौँ, विदेशीहरू चाहिँ नेपालमा छिरेर भट्टाभट यहाँको सुन्दरता, यहाँ के भन्छ त उनीहरू चाहिँ बस्न आइरहेका हुन्छन्। उनीहरूलाई चाहिँ त्यत्रा ठुल्ठुला बिल्डिङहरू, त्यहाँका भवनहरू, त्यहाँका विकासदेखि वाक्क दिक्क भएर यहाँ प्रकृतिसँग रम्नका लागि आएका हुन्छन् भने हामीहरू भने चाहिँ अब कसरी हुन्छ यहाँका प्रकृतिहरूलाई चाहिँ छाडेर विदेशमा गइरहेका छौँ। त्यसैले गर्दा म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी देशभित्रै बसौँ, देशभित्रै विकास गरौँ। आज युरोप, अमेरिका, अस्ट्रेलिया जुन जुन विश्वको विकसित मुलुकहरू छन्, यी विकसित मुलुकहरू कसैले बनाइदिएका होइनन्, उनीहरू आफैले के भन्छ त मेहनत गरेर बनाएका हुन् भने हाम्रो देश विकास गर्न पनि हामी आफै मेहनतका साथ लाग्नुपर्छ। त्यसैले विदेशमा पसिना बगाउने भन्दा पनि आफ्नै देशभित्र पसिना बगाउँ, होइन? भावी पुस्ताको लागि चाहिँ सुन्दर नेपाल, सुखी नेपालीको अवधारणालाई अगाडि बढाउँ। अब अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनलाई छाडेर डोमेस्टिक टर्मिनल भवनतिर जाँदैछौँ। त्यहाँको वस्तुस्थितिको बारेमा पनि हामी जानकारी गराउँदैछौँ, किनभने हामीले अन्तर्राष्ट्रिय टर्मिनल भवनको वस्तुस्थितिको बारेमा मात्र जानकारी गरेर भएन, नेपालका आन्तरिक हवाई क्षेत्रमा पनि कस्तो किसिमको चहलपहल रहेको छ त्यो विषयवस्तुमा पनि हामीले छलफल गर्नुपर्नेछ, होइन? स्थिति त सबैतिर हामीले बुझ्न सक्नुपर्छ, हामीले एक पक्ष भएर मात्र बोल्नु हुँदैन। मेरो विचारमा जहाँसम्म लाग्छ आन्तरिक टर्मिनल भवनमा पनि त्यत्तिकै के हुन्छ भन्दाखेरि भिडभाड रहेछ। यहाँ नेपाली दाजुभाइहरू उताबाट आइरहनु भएको छ, सम्भवतः उहाँहरू पनि यही आन्तरिक टर्मिनल भवनतिरबाट नै आइरहनु भएको होला। करिब करिब 5 मिनटको हिँडाइपछि हामी आन्तरिक टर्मिनल भवनतिर पुग्नेछौँ अनि त्यहाँको वस्तुस्थितिबारे पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आन्तरिक हवाई सेवामा पनि त्यत्तिकै लीन रहेको देखिन्छ। यहाँको रोड सञ्जाल र विभिन्न किसिमको ट्राफिक जामले गर्दाखेरि पनि आन्तरिक हवाई सेवालाई चाहिँ बढी रुचाएको देखिन्छ। अहिले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थिति पनि त्यही रहेको छ। हामी आफैले पनि अब यस्तै गरी छिटो र छरितो तरिकाले आफ्नो गन्तव्यमा पुग्नका लागि हवाई सेवालाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सवारी साधनहरूमध्येमा सबभन्दा सुरक्षित नै हवाई क्षेत्र रहेको छ। तर नेपालको सन्दर्भमा एउटा विडम्बनाको कुरो के रहेको छ भने लामो समयदेखि हवाई क्षेत्रमा अलिकति कालो बादल मडारहेकै छ, दुर्घटनाका घटनाहरू बढी मात्रामा घटिरहेका छन्। त्यसका निम्ति सरकारले यो क्षेत्रमा चाहिँ राम्रोसँग नीति तथा कार्यक्रम लागू गरोस्, कडाइका साथ यस्ता किसिमको गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा देखिने यस्ता किसिमका बेमानी कामहरूलाई हामीले अन्त्य गर्न सक्नुपर्छ। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत हुने होइन। हाम्रो देश भनेको पर्यटन भूमि भएको कारणले गर्दाखेरि विदेशबाट यति धेरै पर्यटकहरू नेपाल ओहिरिन्छन्। यहाँका प्राकृतिक सौन्दर्यता, धार्मिक सौन्दर्यता, यहाँका संस्कृति रीतिरिवाज हेर्नका लागि हो भनेदेखि चाहिँ ती पर्यटकहरूलाई पनि आन्तरिक जुन डोमेस्टिक एयरलाइन्सहरू छ ती एयरलाइन्स पनि सर्वसुलभ तरिकाले ग्यारेन्टीको साथ आफ्नो जीवधनको रक्षाको निम्ति जुन किसिमको सर्भिस दिइरहनु भएको छ, उहाँले दत्तचित्त भएर जे जस्तो किसिमको कमिटमेन्ट गरिरहनु भएको छ त्यो कमिटमेन्ट पुरा हुने गरी अगाडि काम गर्नु पर्यो, होइन? त्यसैले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने सम्बन्धित निकायहरू यो क्षेत्रमा चाहिँ विशेष गरी अब सजग रहनुपर्छ। तपाईँले वरिपरिको दृश्य मजाले हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई चारैतिर घुमाएर देखाइरहेको छु। अहिले हामी डोमेस्टिक एयरलाइन्सको सेक्टरतिर जान खोजिरहेका छौँ। तपाईँले अहिले डोमेस्टिक एयरलाइन्सको क्षेत्रतिर हुनुहुन्छ। हेर्नुहोस् त मानिसहरू कति धेरै व्यस्त रहेका छन् भनेपछि हामी आन्तरिक यातायात पनि हवाई यातायातका लागि पनि यति धेरै नै बिजी छौँ भनेदेखि हामी बाह्य अन्तर्राष्ट्रिय हवाई यातायातमा मात्र नेपाली युवाहरू गएका छैनन्, यहाँभित्र पनि हामी आन्तरिक हवाई यातायातमा पनि हामी त्यत्तिकै मात्रामा व्यस्त भएका छौँ, घुइँचो रहेका छौँ भनेपछि यहाँबाट के प्रश्न हुन्छ भनेदेखि देशभित्र जनसङ्ख्या रितिरहेको छैन, हैन, काम भइरहेको छ, देशभित्र पनि चलिरहेको छ। यदि इमर्जेन्सी कामहरू नहुँदो त कसले प्लेन चढ्थ्यो होला? त्यसैले गर्दाखेरि समयको पाबन्दीलाई मध्यनजर गर्दै, व्यस्तताको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी डोमेस्टिक एयरलाइन्स पनि अहिले धेरै मात्रामा प्रयोग गर्न खोजिरहेका छन्। यो चाहिँ आगमन अराइभल के भन्छ टर्मिनल भवन हो भने योभन्दा माथि तपाईँले त्यहाँनिर चाहिँ डोमेस्टिक एयरलाइन्सको चाहिँ त्यो डिपाचल भवन रहेको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक एयरलाइन्सको अराइभल बिल्डिङ हो। अराइभल बिल्डिङ पनि यति धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर आफन्तहरूलाई पर्खेर बसिरहनु भएको छ। यो अराइभल बिल्डिङमा चाहिँ विशेष गरी नेपालको विभिन्न सहरहरूबाट चाहिँ यहाँ काठमाडौँ आउने क्रम रहन्छ। साथसाथै यहाँनिर भित्तामा पनि तपाईँले देखिरहनु भएको छ, यसरी बोर्ड राखेको छ। बोर्डबाट नै अब फ्लाइटहरू कति बजी आइपुग्छन् र कुन कुन समयमा चाहिँ यहाँनिर अवतरण हुन्छ यो बारेमा जानकारी यसरी गराइन्छ। र पारिपट्टि यसरी तपाईँले बोइङहरू है ठुल्ठुलो जहाजहरू पनि पार्किङ गरेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी देशभित्र पनि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आन्तरिक हवाई सेवालाई चाहिँ कति धेरै मात्रामा प्रयोग गरेको छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। विशेष गरी चीन, जापान, अमेरिका, युरोप, अस्ट्रेलियाका जनताहरूले चाहिँ यति धेरै आन्तरिक हवाई सेवालाई चाहिँ प्रयोग गर्छन् भनेदेखि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी पनि त्यत्तिकै प्रयोग गरिरहेछन्। देशभित्र पनि जनसङ्ख्या रहेको छ होइन, यहाँभित्र पनि तपाईँको अब आन्तरिक हवाईलाई चाहिँ यति चुस्त र दुरुस्तका साथ सरकारले काम गरिरहेको छ। अलिकति दुर्घटनाको घटनाहरू बढी घटिरहेका छन्, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्नुपर्छ। विशेष गरी बर्खायाममा यस्तो किसिमको कामहरू भइरहेको छ। यसका निम्ति चाहिँ सरकारले अलिकति पहल गर्नुपर्छ, कडाइका साथ नियम कानुनहरूलाई लागू गर्नुपर्यो। यही कुरो चाहिँ आजको भ्लगमा पनि मैले तपाईँलाई देखाउन खोजेको हुँ। यदि तपाईँलाई यो भ्लग मनपर्छ भने बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै तपाईँले हामीलाई पनि सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण आशाका साथ आजको यस विषयवस्तुलाई हामीले यसरी अन the स्पोटमै तपाईँलाई ट्र्याकिङ गरिरहेका छौँ र गर्नु पनि पर्छ। हामीले देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो विषयवस्तुमा वस्तुस्थितिको बारेमा हामी जानकारी गराउन चाहन्छौँ। यहाँको वस्तुस्थिति बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक डिपार्चरतर्फ हामी जाँदैछौँ। त्यहाँको वस्तुस्थिति बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। वास्तवमा स्थिति के रहेको छ त त्यो बारेमा हामीले सम्पूर्ण स्थितिको बारेमा तपाईँहरूलाई यो भ्लगबाट चाहिँ जानकारी गराउन खोज्दैछौँ। त्यसैले गर्दा यो भ्लगलाई बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गर्नुहोला। यो डोमेस्टिक एयरलाइन्सको डिपार्चर हो। यहाँबाट चाहिँ देशको सिटीहरूमा जाने हवाई यातायातको लागि चाहिँ यहाँबाट सेवा र सुविधा हुनेछ। यहाँ पनि तपाईँले भिडभाड देख्नुहुन्छ र सबैतिर यहाँको वस्तुस्थितिको बारेमा पनि तपाईँलाई मैले जानकारी गराएँ। अब अहिलेको आधुनिक युगमा चाहिँ नेपालीहरू पनि यसरी धेरै जहाजहरू प्रयोग गरेर आन्तरिक हवाई यातायातलाई प्रयोग गरेकोमा यो सुखान्त पक्ष पनि हो। नेपालीको लिभिङ स्ट्यान्डर्ड पनि बढेको छ भने यहाँबाट प्रमाणित हुन्छ। तर हामीले जे जति किसिमले सुविधाहरू दिनुपर्ने हो इन्टरनल अब एयरलाइन्समा, त्यति किसिमको के भन्छ त सेवा र सुविधा चाहिँ हाम्रो तर्फबाट भएको छैन जस्तो लाग्छ। अझ यसलाई चुस्त र दुरुस्त बनाउनु पर्छ। साथसाथै त्यहाँ भित्रमा तपाईँले बोर्ड देखिरहनु भएको छ, त्यो बोर्डबाट पनि तपाईँको कुन बेला चाहिँ कतिखेर चाहिँ प्लेनहरू छुट्टिन्छ भनेर चाहिँ त्यहाँ हेरिरहनु भएको छ भनेदेखि चाहिँ अब यहाँबाट चाहिँ भित्र प्रवेश गरिनेछ यो ठाउँमा। र तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ कति धेरै के भन्छ भन्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनी साथसाथै विदेशीहरू पनि यहाँनिर आन्तरिक हवाई सेवालाई चाहिँ चुस्त र दुरुस्त साथ प्रयोग गरेका छन्। यसलाई अझ पनि हामीले सुरक्षित गन्तव्यको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हवाई क्षेत्रमा अलिकति डोमेस्टिक एयरलाइन्सको अलिकति खराब देखिरहेछ, अघि पनि मैले बताएँ। त्यस्ता किसिमका खराबी चिजहरूलाई दुर्घटनालाई न्यूनीकरण गर्नका लागि चाहिँ राज्यको तर्फबाट, निजी क्षेत्रबाट अथवा जनताले पनि यसमा साथ सहयोग गर्नुपर्ने हुन्छ। राज्यले मात्र सबै कुरो सम्भव छैन, जनताले मात्र सबै कुरो सम्भव छैन, होइन र निजी क्षेत्रले मात्र पनि सम्भव छैन। त्यसैले गर्दाखेरि सबैको साथ सहयोग चाहिन्छ। यो मुलुक विकास गर्नको लागि चाहिँ एउटा राज्य सत्ता सञ्चालकले मात्र सम्भव हुँदैन, जनता मात्र अग्रसर भएर पनि हुँदैन, साथसाथै निजी क्षेत्र मात्र गर्छु भनेर पनि हुँदैन। तिनैजनाको त्यत्तिकै के भन्छ कोअपरेटिभ भावना हुनुपर्छ, तब मात्र हामीले देश विकास गर्न सक्छौँ। तपाईँले यो साइडमा देखिरहनु भएको छ, उहाँहरू आफ्नो फ्लाइट कुरिरहनु भएको छ भने उताबाट हामी पारी जान सक्छौँ। यसै गरी यतातिरको दृश्य मैले तपाईँलाई खिचेर देखाइरहेको छु। उहाँहरू पनि आफ्नो फ्लाइट कुरेर बसिरहनु भएको छ। यहाँबाट चाहिँ नेपालको विभिन्न सहरहरूमा जाने यो डिपार्चर बिल्डिङ हो। यो चाहिँ डोमेस्टिक एयरलाइन्सको पार्किङ एरिया हो। यहाँ तपाईँले धेरै मात्रामा गाडीहरू पार्किङ देखिरहनु भएको छ। तपाईँले वरिपरिको दृश्य मैले खिचेर देखाइरहेको छु। वरिपरिको तपाईँको प्राकृतिक सौन्दर्यले भरिपूर्ण दृश्य पनि तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यति धेरै प्राकृतिक सौन्दर्यता रहेछ। यो बिचमा हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेको छ भने यो डोमेस्टिक एयरलाइनको क्षेत्रमा हो। यसरी मैले देखाउन खोजेको तपाईँलाई विषयवस्तु कस्तो लाग्यो? जुन हिसाबले जुन किसिमले हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बारेमा चाहिँ विभिन्न किसिमको सामाजिक सञ्जालहरूमा र मिडिया हाउसहरूमा समाचार देखिन्छ, त्यस्ता किसिमको विकराल अवस्था चाहिँ अहिलेको स्थितिमा देखिँदैन, होइन? तपाईँलाई मैले डोमेस्टिक एयरलाइन्सको क्षेत्रमा पनि देखाइदिएँ। अब तपाईँले यहाँको वस्तुस्थितिबारे पनि जानकारी लिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो यस्तै अवस्था हो भनेदेखि चाहिँ देश रित्तिने छ भनेर जुन किसिमको भाष्य निर्माण गरिएको छ त्यो त्यस्तो देखिँदैन। यदि त्यस्तो हो भनेदेखि चाहिँ यस्ता डोमेस्टिक एयरलाइन्समा किन यहाँनिर प्याक हुनुपर्थ्यो? यहाँ प्याक हुनुपर्ने आवश्यकता नै थिएन। त्यसैले गर्दाखेरि हो यहाँनिर राज्य सत्ताले जे जति काम गर्नुपर्ने थियो त्यो त्यस्ता किसिमको काम कर्तव्यहरू गर्न नसकेको होला, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई समाधान गर्नका लागि तपाईँ हामीबाट नै पहल गर्नुपर्छ होला।
यसमा दुखेसो हुनु स्वाभाविक कुरो हो, किनभने लोकतन्त्रमा हामीले मत दिएर सरकार निर्माण गरिसकेपछि जनताको सेवा र सुविधा चाहिँ दिनुपर्छ। यसमा चाहिँ हाम्रो दुई मत रहँदैन। तर जे जस्तो किसिमको चाहिँ भाष्य निर्माण गरेको छ त्यस्तो किसिमको भाष्य अनुरूपको चाहिँ वातावरण चाहिँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देखिँदैन। तपाईँले वरिपरिको दृश्य हेर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूलाई अब यो च्यानल कस्तो लाग्यो, साथसाथै यो आजको भ्लग पनि तपाईँलाई कस्तो लागिरहेको छ, यदि मैले इन्फर्मेटिभ तरिकाले तपाईँलाई यो भ्लग निर्माण गरेको जस्तो लाग्छ भने लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको यस भ्लगलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि आगामी दिनमा यस्तै किसिमको इन्फर्मेटिभ अब भिडियोहरू निर्माण गर्नेछौँ, ब्लगहरू निर्माण गर्नेछौँ। त्यसमा पनि तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने पूर्ण आशाका साथ आजको यस ब्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, शुभ दिन।